मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो। उल्टो
सुल्टो।
तँलाई पाजी नालायक शब्द हराएको मान्छे।
के भयो? चिनी हराएको मान्छे त सुनेको थिएँ, यो शब्द हराएको मान्छे भने चाहिँ के हो नि?
तँ आफैलाई सोध्न, बोलेपछि भकभकाएर बोल्छस्, एउटा वाक्य बोल्दा तिनवटा शब्द हराइसक्या हुन्छ।
मैले कसैको जिन्दगीमाथि खेलबाड गरेको छुइनँ, बरु कसैको जिन्दगी बर्बाद हुनबाट जोगाएको छु।
चुप लाग्दो घाँस खाने, कुलको नाश गर्ने कुलङ्गार होस् त, इष्टमित्रको कुभलो चिताउने दुष्ट होस् त। यस्तो कुजात छोरो हुनुभन्दा नभएको जाति। खबरदार, ह्यान्ड्स अप, ह्यान्ड्स अप, हात माथि भनेको भने बुझ्दैनस्? हात माथि भनेको। लातको भूत बातले मान्दैन। हात माथि, हात माथि भनेको।
होइन बुवा, होइन कुटोलाई त्यस्तो सम्झेर मलाई ताकिरहनु भयो क्या?
होइन होइन होइन, म त्यो लसुनबारीमा गोडमेल गर्दै थिएँ, अलि भ्याएन अनि माथि माथि भन्दै रहेछु म त।
यसरी दिउँसो दिउँसो सपना देखेको राम्रो होइन बुवा।
ल्या ल्या, तैँले सिकाइरहनु पर्दैन। अनि एक घाँस खाने, यत्रो दिनसम्म कहाँ मुन्ट्यान्थ्यो तँ? तँ त जोगी भएर हिँड्यो भन्ने कुरो छ त।
यो सबै मबाट जल्नेले चलाएको हल्ला हो बुवा। अब विदेशमा दुई चार पैसा कमाउँछु भनेर गएको थिएँ बुवा, तर विदेशमा काम गर्न सोचे जस्तो रहेनछ बुवा।
तेरो नाली बेली पछि सुन्दै गरौला, पहिले यो भन्, हाजिरेको हुन लागेको बिहे किन भाँडिस् तैँले?
यो दुवैले राजी खुसीले बिहा गर्न लागेको होइन, यो मुस्कानको इच्छा विपरीत र हाजिरीले जबरजस्ती बिहा गर्न लागेको यो।
यो सब तँलाई कसरी थाहा भयो?
लभ गर्ने तिमीहरू कोक चाहिँ मेरो पैसाले खुवाउनु पर्ने।
ल ल, कति भयो हिसाब गरेर राख, पछि दिउँला। ओइ शर्मिला, ल तेरो हुनेवाला भाउजूलाई सम्हालेर राख, म सब चाँचो बाँचो मिलाएर आउँछु, बुझिस्?
हो, त्यस्तो हो भने हाजिरले गल्ती चाहिँ गरेकै हो।
म टाइममा नआएको भए बुवा मुस्कानको जिन्दगी बर्बाद हुन्थ्यो।
बर्बाद त के हुनु, दुवैमा एकअर्कामा प्रेम छ भन्ने सुनेको थिएँ।
के कुरा गर्नुभएको बुवा तपाईँले? अब प्रेम त कृष्णले राधासँग पनि गरेका थिए, अब पछि बिहे त रुक्मीसँग भयो नि।
होइन, तैँले भन्न खोज्या के?
अब द्वापरयुगको कृष्णले होइन, अब यो कलियुगको कृष्णले राधालाई मुरलीको धुन सुनाउनु पर्यो भने।
कुलको इज्जत तैँले माटोमा मिलाइस्।
मैले केही पनि गरेको छैन बाउ।
सात गाउँ हँसाउने काम गर्छस्, अझ केही गरेको छुइनँ भन्छ।
के गल्ती गरेँ मैले? प्रेम गर्नु गल्ती हो? प्रेम गर्नु गल्ती हो भने तपाईँले पनि त आमालाई प्रेम गर्नुभएको थियो नि।
तेरो जङ्गली प्रेम जस्तो थिएन हाम्रो प्रेम।
आफूले प्रेम गरेकै मान्छेसँग बिहे गर्न खोजे त किन सजाय दिन खोजेको मलाई?
तेरो प्रेमलाई गल्ती भनेको छुइनँ मैले। मुस्कानलाई बेहोस बनाएर जबरजस्ती बिहे गर्न खोजिस्, त्यो चाहिँ गल्ती भने मैले।
गल्ती भयो भन्दैमा संसारका कुनै पनि बाउले यसरी नङ्गै झार पारेर पेटीका पेटी पिट्दैनन्।
अरूले हानोस् नहानोस्, म चाहिँ हान्ने हो।
के 2 दिन मुखमा नबसेको यसलाई यसरी कुट्नुपर्छ? के भयो? किन कुटेको यसलाई यसरी?
हेर्नुहोस् बाउ, तपाईँले दिएको यो सजाय घाटमा पुगेर गिट गिट हुँदाखेरि मैले पानी खुवाउँदा पनि तपाईँलाई म सम्झिरहन्छु। ऊ बेला पुलिसमा हुँदाखेरि चोरलाई कुट्न नसकेको रिस म माथि पोखे आमा। यी मेरो सौतेला बाउ हो कि आफ्नै बाउ हो आमा?
चुप लाग त, जे पाइ त्यही बोल्छस्, त्यही भएर त दुःख पाउँछस् त। अनि भन्नु त किन यसलाई यस्तो गरेको?
सीतारामजी, मेरो केही दोष छैन। तपाईँको छोरीलाई भगाएर बिहे गराउनुमा मेरो केही हात छैन। त्यही भुतिया छोरोले बिहे गरे हो। भुत्ताजीले जाऊ भनेर म एकचोटि गइदिए मात्र हो।
प्रेमनाथजी, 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 पहिले मेरो कुरा त सुन्नुहोस्। ए प्रेमनाथजी, प्रेमनाथजी, हामी तपाईँलाई दोषारोपण गर्न आएको होइन।
अनि यत्रो आसेपासे लिएर किन आउनुभएको त?
मैले सबै कुरा थाहा पाइसकेँ। मेरो छोरीलाई त्यो हालत बनाएर जबरजस्ती बिहे गर्ने त्यही भूतनाथको छोरो हाजिरै रहेछ। म तपाईँलाई धन्यवाद प्रकट गर्न आएको।
धन्यवाद? अनि के को धन्यवाद?
जसरी महाभारतमा द्रौपदीको वस्त्र हरण हुँदाखेरि श्रीकृष्णले आएर जोगाउनु भएको थियो नि, हो त्यसै गरी मेरो पनि इज्जत जानै लागेको बेलामा तपाईँको छोराले आएर जोगाइदिनु भयो, त्यसैको लागि म धन्यवाद प्रकट गर्न आएको।
मैले पनि यो कुरा आज मात्रै थाहा पाएँ। सधैँ बाघले चाहिँ झम्टिरहेको मान्छेले एक्कासी गाला सुमसुम्याउँदा पत्याउनै सकिनँ मैले।
समय सधैँ कहाँ एकनासको हुन्छ प्रेमनाथजी। ल हस् त, म लागेँ है त।
हस् नमस्कार।
ल हस् नमस्कार।
कहिले हराम कहिले राम, के हो के हो?
होइन, तेरो बाउको रिस कडा छ भने थाहा हुँदा हुँदै किन उपद्रो गर्नु पर्यो हँ तैँले?
त्यो बेला मेरो दिमागले जति सोच्न भ्याए त्यति गरेँ नि। मैले आफ्नो प्रेमिकालाई बिहे गर्न खोजेँ। मैले जसरी बिहे गरे पनि दुनियाँलाई चाहिँ किन टाउको दुखाइ भयो बेकारमा?
जाबो एउटा केटीको लागि चाहिँ ज्यान जोखिममा नपार्ने हाजिरे त्यहाँ।
जाब एउटा केटी रे, केटीको शरीरको लागि प्रेम गरे हो मैले, जाब एउटी केटी भन्नु होइन। कस्तो प्रेमको मर्म नबुझे क्या तपाईँहरूले? तपाईँहरूले पनि हामीले जस्तै माया गरेर भागेर विवाह गरे होइन? माया गरेर होइन, पैसा लगाएर चाहिँ बिहे गरे जस्तो लाग्यो तपाईँहरूले।
चुप लाग, जे मुखमा आयो त्यही बोलेछ।
हेर्नुहोस् आमा, माया गर्ने मान्छे यस्तो झिना मसिनो दुःखमा अल्झेर बस्दैन। मायाको सङ्घर्ष जारी छ। अब यो माया झन् झन् गाढा हुँदै जानेछ।
यसको मतीलाई कसैले बिगारिदिए जस्तो छ। खुब मायाको भूत चढाएछ यसलाई, कुनै जान्नेलाई लगेर देखाउनु पर्ला जस्तो छ।
छानी आमा, यो जानेले त सबै ठ्याक ठ्याक मिलाउँछ अरे नि।
त्यही ठ्याक ठ्याक मिलाउने भएर त यसको नामै ठ्याक बहादुर राखेको रे त।
त्यसो भए हाम्रो पैसा पनि कसले चोरेको भनेर ठ्याक्कै पत्ता लगाउँछ होला है आमा।
त्यही पत्तै लगाउँछु भनेर त यहाँ आएको, के थाहा लगाउँछ होला नि।
बाला देउता चढ्न लागेको बेलामा फुसुर फुसुर कुरा नगर्नु न तपाईँहरू।
ए आस आस आस।
पानीको पानी छुट्याइदियो है परमेश्वर। लु त्यो पैसा चोर्ने चोर अब यहाँ देखाउँछ। हेर्नुहोस् है त, बिस्तारै भित्र गयो।
बिस्तारै भर्याङ चढ्दैछ है। हेर्नुहोस् है, यहीँ सिरानी पल्टायो ऊ बिस्तारै। ल पैसा लियो गयो, देख्नुभयो तपाईँहरूले?
अह, हामीले त केही पनि देखेन त झाँक्री बा। ओइ आइदी, तिमीले देख्यौ त?
खोइ आमा, मैले पनि केही पनि देखेन।
जसको मनमा पाप हुन्छ, जसले अरूको कुभलो चिताउँछ, त्यसले यस्तो छायाचित्र देख्दैन। जो ज्ञानी छ, जो मनको धनी छ, उसले मात्रै देख्छ।
चोर्नी चोर कस्तो खालको देखिन्छ त्यो त भन्नु नि पहिला।
अब हाम्रो विद्यालय भन्छ यो अरूलाई भन्नु हुँदैन, तर पनि म अलिअलि भन्छु। यसो हेर्दाखेरि उमेर पनि 55-58को छ, चस्मा पनि लगाएको छ।
उमेर 55-58को, चस्मा पनि लगाएको छ भनेपछि प्रेमनाथ दाई?
ए आमा, होइन, कसलाई शङ्का गर्नुभएको तपाईँले?
अब उहाँले भने अनुसारको उमेरको अनि हुलिया त पक्कै पनि त्यही प्रेमनाथ दाई नै हुनुपर्छ।
होइन ए आमा, प्रेमनाथ दाइले त्यस्तो काम गर्नु होला र?
पैसा देखेपछि कसको नियत कतिखेर बिग्रिन्छ कसले भन्नु सक्छ र? त्यसमाथि पनि भनाइ छ नि, पैसा देखेपछि नाथको नाथ महादेवको त त्रिनेत्र खुल्छ अरे भने नाथ त्यो प्रेमनाथ को हो र? प्रेमनाथ दाई, ए प्रेमनाथ दाई,
आहा, दिनको एकपल्ट मेरो आँगनमा आएर ए प्रेमनाथ दाई भनेर बोलायो भने त मेरो आँगन त सधैँ पवित्र नै हुने भयो नि।
तपाईँको आँगन कसले अपवित्र बनाएको छ र? सधैँ पवित्रै त छ नि।
कुन फुलको सुगन्ध कस्तो हुन्छ भन्ने कुरो त्यही फुलको काम गर्ने मालीलाई मात्र थाहा हुन्छ।
ला ला, तपाईँसँग कुरा गरेर कसले जित्नु सक्छ र? लु तल आउनु त, तपाईँसँग सानो कुरा गर्नु छ।
ल ल ल
ए आमा, यस्तो उस्तो के गर्ला है तपाईँले, केही नगर्नुहोस्।
ला ला, चुप लाग, चिन्ता नगर न।
ल भन, त्यस्तो के काम पऱ्यो र यो मेरो आँगनमा आउनु पर्यो?
दाइ, तपाईँले सानो सहयोग गर्नु पर्यो भनेर आएको नि।
ल भन नि त, के सहयोग गर्नु पर्यो? तिम्रो लागि त म ज्यानै ज्यान त कहाँ दिन सकिन्छ र? भन, के सहयोग गर्नु पर्यो मैले?
तपाईँले अलिकति पैसा सापट दिनुहुन्छ कि भनेर आएको नि हामी त।
अनि कति चाहिने हो भन न।
अब चाहिनु त धेरै चाहिएको थियो होइन त, तर अहिले तपाईँसँग जति छ त्यति दिइराख्नु नि त।
ए पक्नु है। ल मसँग 20,000 छ अहिलेलाई, यति राख्नु नि है।
साह्रै दुःख लाग्यो प्रेमनाथ दाई, तपाईँले त मैले मेरो आफ्नै नजिकको आफ्नै मान्छे जस्तो सोचेको थियो, तपाईँले नै यसरी मेरो घरबाट पैसा चोरी गर्नुभयो है।
अनि धनमाया, भाङ खाएर आइछ कि क्या हो? अनि आइती के भन्दैछिन् तिम्रो आमा?
आमाले जे भन्दै हुनुहुन्छ त्यो सही कुरा गर्दै हुनुहुन्छ।
दाई, तपाईँले भनेको भए यो 20,000 होइन, तपाईँको लागि त म 20 लाखै दिन तयार हुन्थेँ नि, तर यसरी पैसै चोर्नु पर्ने जरुरी चाहिँ के पर्यो? हँ? तपाईँले आज मेरो विश्वासमाथि ठुलो चोट पुर्याउनु भयो।
होइन, मैले पैसा चोर्यो भनेर कसले भन्यो तिमीहरूलाई?
अनि त्यो झाँक्रीलाई देखाउन गएको त तपाईँ नै हो भनेर भने नि त।
ल्या भयो त अब। चन्द्रमामा आनाका आना जग्गा किन्ने जमानामा झाँक्रीको कुरा सुनेर मलाई पैसा चोरेको दोष लगाउने। धनमाया, तिमीले एक फेर पनि सोचेनौ है, दिलमा पत्थर राखेर तिमीले मलाई चोर दोष लगायौ। आफ्नै आँखाले देखेको हो भने पनि हो भन्नु, तर साह्रै चित्त दुखेको छ धनमाया, साह्रै चित्त दुखेको छ। मागी हेर 20,000 होइन 20 करोड दिन तयार छु म।
मबाट ठुलो गल्ती भयो दाई, मैले केही सोच्दै नसोची अरूले भनेको भरमा तपाईँलाई यत्रो ठुलो आरोप लगाएँ, मलाई माफ गरिदिनुहोस् दाई।
केही छैन, केही छैन, तिमीले गल्ती स्वीकार्यौ, यही ठुलो कुरा हो।
हे ब्रह्मा, हे विष्णु, हे महेश्वर, हे रुद्र, हे शिव, मेरो खल्तीमा 10 रुपियाँ नभएको बेला तिमी 10वटा गैँडाको मालिक, ए मेरो हात्ती, म तिमीलाई बनाउँछु साथी, अब तिमी मेरो खल्तीमाथि।
माछा माछा भ्याएको त है बाउ। अङ्गुर खान गएको स्याल अङ्गुर नपाएपछि अङ्गुर अमिलो छ भन्दै फर्केको स्याल जस्तो पो भयो त बाउ। हजारलाई साथी बनाउँछु भन्दा उत्तानो परेर धन्नै टाउको फुटेन नि हौ बाउ। अस्ति चप्पल ल्याउनु भयो, अहिले जुत्ता ल्याउनु भयो। अब यो जुत्ताको म कमाल देखाउँछु नि बाउ। ल बाउ, अब रक्सी खान तपाईँ भट्टी भट्टी चढ्नु पर्दैन। तपाईँले खाने क्वालिटीको रक्सी म घरमै बनाइदिन्छु नि। एकछिन पर्खिनु न बाउ, झन् मैले तातो तातो रक्सी खुवाउँछु तपाईँलाई भनेको।
होइन, खाना पकाउने प्रेसर कुकर कहाँ राखेछु मैले? मट्याङ्ग्रे, ए मट्याङ्ग्रे, मट्याङ्ग्रे, ए मट्याङ्ग्रे, मट्याङ्ग्रे, तैँले घरको प्रेसर कुकर देखिस्?
छैन आमा।
कतै तेरो बाउले त लगेनन्?
खै बाउले एउटा बोरा झुन्डाएर त गएको थिएँ, कतै त्यसमै त छैन।
लौ बित्यासै पारो नि, अस्ति भर्खर किनेर ल्याएको नयाँ प्रेसर कुकर त्यही बेचेर जाँड खान लगेको होला।
घरको सामान चोरी चोरी रक्सी खाने भएपछि त यो बाउलाई सुधार गृहमा नराखी भएन आमा। म अलि ढिलो जन्मिएर हो के, नत्र भए त म कुकर बम कसरी बनाउने भनेर सिकेर अनि बाउलाई नै उडाइदिन्थेँ म त।
त्यस्तो नचाहिँदो सोच्नुहुन्छ गधा।
सोच्न त म के के सोध्छु नि आमा। तपाईँहरू दुईजनाको जोडी देख्दा त मलाई ब्ल्याक एन्ड व्हाइट टिभी हेरे जस्तो पो लाग्छ त।
हराएकै हो त?
हराएकै हो,
चोरी भएकै हो?
चोरी भएकै हो। अघिदेखि हेर्दैछु।
तपाईँ चुप लाग्नुहोस् न, बाला देउता चढ्ने बेलामा बोल्नु हुँदैन कि।
ए हो, ल ल अब बोल्दिनँ।
ल परमेश्वर, दुधको दुध पानीको पानी छुट्याइदेऊ। ऊ आइमाईले चोरेको हो यो।
हो, आइमाईले चोर्या हो।
डल्ली डल्ली छ, नेप्टी नेप्टी छ, थेप्ची थेप्ची पनि छ।
पक्कै यो काम धनमायाको हो। वाह झाँक्री बा वाह, कस्तो जान्ने तपाईँ, कस्तो ठ्याक ठ्याक्कै मिलाउनु हुँदो रहेछ। ल अहिलेको शीर्ष नेतालाई अगाडि राखिदियो भने भोलिको प्रधानमन्त्री को हो भनेर ठ्याक्कै भनिदिनु होला तपाईँले। ल तर के गर्नु, यस्तो जान्ने बुझ्ने झाँक्री गुमनाम भएर बस्नु परिरहेछ। देशको आँखा पुगेन तपाईँमाथि। हेर्नुहोस् तपाईँ त यो देशको गहना हो।
साँच्ची तपाईँको पैसा कति हराएको थियो?
कहाँ मेरो पैसा हराउनु,
अनि के हराएको त?
दिल हराएको मेरो। त्यही तपाईँले भनेको मान्छेले चोरेर लग्यो नि, कस्तो ठ्याक्कै भन्नुभयो तपाईँले।
यहाँ दिल हराएको, तिल हराएको, बिल हराएको देखाउने ठाउँ हो यो। तपाईँ यहाँबाट गइहाल्नु।
ए नानी, तिम्रो बाउको रिस त अलिक कडा रहेछ, नुन अलिक कम खुवाउने गर। ए नानी, तिम्रो फेसबुकमा नाम चाहिँ के हो? मेरो नाम चाहिँ प्रेमनाथ हो है। भरे म फ्रेन्ड रिक्वेस्ट पठाउँछु, एक्सेप्ट गर ल।
चुप!
Sorry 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 sorry.
आइको लफङ्गो
बा, नयाँ सुरुवाल कुर्ता किन्ने पैसा आयो?
आउँछ। यी जम्मा 100 रुपियाँ हालेको छ। यस्तै पारा हो भने त छोरी अब पेसा परिवर्तन गर्नु पर्ला जस्तो छ।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त। तपाईले डायल गर्नुभएको नम्बर अहिले।
भन्दैछु भन्दैछु मायामा घृणा राम्रो हुँदैन भनेर मेरो घृणाको परीक्षा लिन खोजिरहेको छ यो मुस्कानले पनि। हेर मुस्कान, तिमीले मेरो कल रिसिभ नगरेर राम्रो गरेनौ। तिमीले मेरो दिवानापन मात्रै देखेको छौ मुस्कान, मेरो पागलपन देखेको छैन।
ए गधा, नसुतेर किन तँ एक्लै बरबराइराखेको? हँ,
ए बाबा, यो त केटीको कारणले पागलै होला जस्तो छ। जसरी भए पनि त्यही केटीसँग बिहा गरिदिनु पर्यो अब यसलाई।
कसरी बिहे गर्नु हौ? केटी माग्न गयो, केटीको बाउले ठटाएर ज्यानै जाला भन्ने डर छ। अब माग्न नजाउँ, बिहे नगर्यो भने केटोको यो ताल छ। म त एकदम दोधारमा पऱ्यो हौ कुमारी। अब सही तरिकाले बिहे गरेको भए त कुरै सकिन्थ्यो नि। अब यसको बुद्धि घाँस खाने छ। अब मुस्कानले उता घोर्ले छोरो पाउँछ अनि यसको चाहिँ हात पुरपुरोमा हुन्छ।
तपाईँहरू मेरो माया प्रेमको मजाक उडाइराख्नु भएको छ होइन? मेरो आलो घाउमा नुन चुक छर्किने काम गर्दै हुनुहुन्छ। कुन दिन सबजनालाई एउटै च्यान बनाइदिन्छु मैले।
ए गधा, आवेशमा नआइज भने।
मैले भने होइन यो बौलाइसक्यो भनेर, बरु बिहा भएको भए नै हुन्थ्यो नि। त्यो प्रेमनाथ दाईको छोरा पुन्टे किन बिचमा आउनु पर्यो हो?
जाडोमा लुगा फुकाएर यो सुत्ने कस्तो नराम्रो आफ्नो बानी। अब लुगा भयो भने आफूलाई निन्द्रै लाग्दैन। न ओछ्यानमा छिर्ने बित्तिकै न्यानो न्यानो भयो त हौ।
के भयो के भयो के भयो?
को मान्छे यहाँ सुत्न आयो नि?
को त?
त्यही त थाहा पाएन नि, मैले त तपाईँ आएको हो कि भन्ठानेको।
कहाँ म तिमीसँग सुत्छु त? म त छुट्टै सुत्छु त।
बुवा, ए बुवा, ए बुवा।
होइन, सुतिरहेको मान्छेले किन उठाउन आउँछ यो घाँस खाने?
मेरो कोठामा त को केटी मान्छे सुतिरहेछ त।
केटी मान्छे मात्र होइन, केटा मान्छे पनि होला त्यहाँ।
छैन, को केटी त भन्नुहोस् त? म नभएको बेला केटी लिएर राख्नु भयो होला नि तपाईँले।
ए घाँस खाने, तेरो थुतुनोलाई ब्रेक लगा त।
अनि को त?
अब घर डङ डङ्ती खाली थियो, किन खाली राख्नु भनेर एउटा दम्पतिलाई चाहिँ भाडामा राखे नि।
अनि म कहाँ सुत्ने त?
अब यही खाटमुनि सोध।
के गरे होला बुवाले?
ल ल त्यही सोध।
को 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 तिमीहरू? को तिमीहरू?
हामी घ्याम्पे पिचास हौ, तँलाई खुब मन पर्छ हैन? जाँड, रक्सी, कोदो, निगर, पा, हामीलाई खा।
विनाशकाले विपरीत बुद्धि। प्रेसर कुकर बेचेर जाँड खान्छस्? आज प्रेसर कुकर बेचिस, भोलि स्वास्नी बेच्लास्, पर्सि छोरालाई बन्दकीमा राख्लास्। तँलाई त
राख्दिनँ राख्दिनँ, अबदेखि त्यसो गर्दिनँ, राख्दिनँ।
जिन्दगीमा धेरै रक्सी खाइस् तैँले। त्यो रक्सी खाएको पैसा बचत गरेको भए छोरा श्रीमतीको भविष्य उज्जवल हुन्थ्यो।
त्यही जाँड खाएको कारणले सकिन्छस् तँ। आयो टप्प टिप्यो लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो।
मान्छेको जुनी पुग्यो तँलाई, अबको जुनी तेरो घ्याम्पे जुनी हुनेछ, बुझिस्? भोलिको सूर्योदय घ्याम्पोसँगै हुनेछ तेरो। के हो बाउ, नालीमा खसेको थुतुनो जस्तो लुत्रुक्क परेर आउनु भयो नि त। राति नै उठेर भट्टी पसल कहाँ कहाँ खुलेछ भन्ने हेरेर आउनु भयो कि के हो? हिजो चाहिँ प्रेसर कुकर लानु भयो, आज चाहिँ के लानु भयो नि?
होइन, कहाँबाट आउनु भएको तपाईँ?
कहाँ जानु, घरमा सुतेको मान्छे सडकमा घ्याम्पोसँगै पो सुतिरहेको छु त।
लौ बाउलाई घ्याम्पे भूतले आयो क्या आमा?
हो हो, राति पनि सेतो भूतले जाँडको घ्याम्पो भन्दै तर्साउन आएको थियो।
ल है बाउ, घ्याम्पे भूतले तर्सायो भने त मान्छेको ज्यानै लिन सक्छ रे नि। पल्ला घरको अन्तरे काका पनि त्यसरी नै मर्नु भएको थियो नि, है आमा?
हो त नि।
लौ नि, के आइलाग्यो यो?
अनि तपाईँले अबदेखि जाँड खान्न भनेर आमाको कसम खानु भएन? जुन दिनदेखि तपाईँले जाँड खान छोड्नुहुन्छ त्यही दिनदेखि त्यो भूतले पनि तपाईँलाई तर्साउनु छोड्छ रे नि, है आमा?
खै मैले त्यस्तै सुने हो।
हेलो
हेलो, मिठाराम दाई नमस्कार, म डिठाराम।
डिठाराम? को डिठाराम?
त्यो वार्ड नम्बर 9 को सँगै ठेक्का लिएका थियौँ नि हामीले, हो त्यही डिठाराम म।
वडा नम्बर 9 को ठेक्का?
ए तेरी, तपाईँको यो भुल्ने बानी पनि साह्रै नराम्रो भने। अब यो बिरुवाको बाटो ठुलो बनाउने टेन्डर खुलेको छ, सँगै मिलेर टेन्डर हाल्नु पर्यो।
ए कामकै मान्छे हुनुहुँदो रहेछ त तपाईँ। के गर्नु पर्यो मैले?
एउटा मिटिङ फिक्स गर्नु पर्यो, त्यसैको लागि तपाईँको घरको गेट अगाडि आएर उभिरहेको छौँ।
ए ल ल, म आइहालेँ त्यसो भए।
के बदमासको काम हो यो?
मुस्कान, मेरो कुरा त सुन न।
तिमी जस्तो धोकेबाजको के कुरा सुन्ने?
म धोकेबाज होइन के मुस्कान।
तिमी धोकेबाज होइन भने मलाई बेहोस बनाएर बेहोसीकै अवस्थामा स्वार्थ पुरा गर्न खोजेको होइन तिमीले?
मेरो हरेक पटकको जवाफमा तिम्रो उत्तर नआएपछि मैले यो गर्न बाध्य भएको हो मुस्कान। मेरो स्वार्थ भनेको तिमीलाई पाउनु र तिम्रो माया पाउनु हो मुस्कान।
माया पाउनको लागि गलत बाटो रोज्यौ तिमीले।
त्यति बेला मेरो बुद्धि पुगेन मुस्कान, सरी त्यसको लागि। अबदेखि त्यस्तो गर्दिनँ के, प्लिज। अबदेखि तिम्रो इच्छा विपरीत म केही पनि गर्दिनँ। मलाई एकचोटि भेट न मुस्कान, म रातभरि सुत्न सकेको छैन।
लाटो कोसेर हो र तिमी रातभरि नसुत्न?
मेरो विश्वास गर मुस्कान, यही कारणले मेरो बाउले यस्तो जवान छोरोमाथि पेटीका पेटी वर्षाए मलाई। त्यसको सजाय त भोगिसके त। एकचोटि भेट न प्लिज मुस्कान।
एकचोटि भेट्दा कोक खुवाएर बिहोस बनाएर बिहे गर्न खोज्यौ, अर्कोचोटि चाहिँ के गर्ने नि?
प्रमिस मुस्कान, अब केही पनि गर्दिनँ म, केही गर्दिनँ।
ए छोरी, कोसँग कुरा गरेको तिमी?
केही होइन ड्याडी, जाऊ तिमी।
केटो, जवानीमा जुन काम पनि जोसले होइन होसले गर्नुपर्छ, बुझिस्?
होइन, द्वन्द्वकालमा एम्बुसमा पर्ला भनेर डरले हिँडेको जस्तो पो छ त यो।
के गर्नु, आँगनभरि बुढाले के के बिछा हुन्छ थाहा नै हुँदैन।
मलाई त झोप चलिसक्यो भने खुरुक्क तिम्रो अनुहार देखाइदिउ न, के फरक पर्छ भने?
धेरै फरक पर्छ नि, पख्नु न, समय आएपछि देखाइहाल्छु नि।
आफ्नै आँगनमा एम्बुस थाप्ने जस्तो देखिन्छु त म।
एम्बुस थाप्ने जस्तो होइन, एम्बुसै जस्तो देखिनुहुन्छ तपाईँ।
सेन्स अफ ह्युमर राम्रो छ तिम्रो। पहिले कमेडी च्याम्पियनमा भाग लिएका थियौ कि क्या हो तिमीले? तिमीहरू यतै आउँछ भनेर म यहाँ बसेको। थापाकाजीका सप्ताह लागेको रहेछ, बाटोमा कजिनीले दिएर जानुभएको। ल यो फुल पनि लगाऊ, अक्षता पनि लगाऊ, यो प्रसाद पनि खाऊ ल। भगवानको प्रसादलाई नाइ नास्ति त गर्न सक्दैन नि, टिका लगाउनु त निधारमै लगाउनु पर्यो। अब खुल्यो पर्दा। होइन के भयो तिमीहरूलाई? भगवान्प्रति आस्था छैन तिमीहरूको, नास्तिक हो तिमीहरू। भगवानको प्रसादलाई तिरस्कार गर्नु हुँदैन।
तिरस्कार गरेको होइन, बिहानै थापा काजीले अरूलाई पनि प्रसाद बाँडिदिनु भनेर यी छोडेर जानुभएको छ। हामीले त यसैबाट प्रसाद लियौँ, बाँड्ने काम तपाईँको।
मेरो सेन्स अफ ह्युमर ठिक छ होइन त प्रेमनाथ बुबा? कानै टुन्न भयो होला बाँसुरी बजाए जस्तो है। आज काने।
ओ हेलो, जग्गाको मात्रै दलाली गर्ने जेडी भनेको त बाँसुरी पनि मजाले बजाउँदो रहेछ त।
कुनै कुनै मान्छेको प्रतिभा यस्तै गुमनाम हुन्छ, मेरो जस्तै।
अनि खोइ त कृष्णले बाँसुरी बजाएपछि गोपिनीहरू वरिपरि देख्दिन त।
यो गोपिनीहरूको लागि बजाएको धुन होइन, यो मात्र राधिकालाई बजाएको धुन हो। यो राधिका मेरो धुन सुनेर यहाँसम्म आइहाल्यो नि।
ल ल भो, तिम्रो राधिका हुनु परेको छैन मलाई। एनिवे, मलाई त्यस्तो परिस्थितिमा जोगायो, तिमीलाई धेरै धेरै धन्यवाद।
Welcome, यो त मेरो कर्तव्य हो नि। अब तिम्रो ठाउँमा अरू भएको भए उनीहरूलाई पनि म बचाइहाल्थेँ नि।
उनान्सय एउटा बानी नराम्रो भए पनि यो एउटा बानी चाहिँ साह्रै राम्रो लाग्छ। You are a great person.
ए आमा हो, बाहिर यस्तो केटा राखेर रहेछ पनि पो त हाजिरेलाई बाल नदिएको। डुब्यो हाजिरे, चुर्लुम्मै डुब्यो, टाइटानिकको जहाज डुबे जस्तै डुब्यो। ओहो, फोन गर्नुभयो।
अँ भन, किन फोन गरिस्?
सुन हाजिरे, तेरो मन मुटु सिमेन्टले ढलान गरे जस्तो एक ढिक्का पारेर मेरो कुरो सुन। तेरो मैया कसैको बाँसुरीको धुनमा लट्ठिँदैछ।
के चपाई चपाई कुरा गरेको? कुरा के हो, कुरा भन्न।
ए केटा, मैले बेलैमा त्यो फल टिप्नुपर्छ भने होइन, अब त्यो फल अर्कैको हात जाला जस्तो छ।
ओइ चरीमुढाल, के भन्नु खोज्यो तैँले?
सुन, तेरो मुस्कान त्यो जेडीको अँगालोमा बेरिँदैछ भने यो सिँढी माथिको मन्दिर पछाडि बाटो आइज।
साँचो हो नि यो कुरा?
ए बाबा, मेरो आँखाले धोका खान सक्छ? जरी मुनालको आँखा पो हो त।
मर्ने भयो त्यो जेडी आज मेरो हातबाट।
ए हाजिरे, होइन तँ यो रड लिएर कहाँ जान्ला?
कसै कसैको टाउको चिलाएको रहेछ, त्यसको उपचार गर्न म नभई नहुने रे, त्यही भएर उपचार गर्न जान लागेको।
खुरुक्क भन्दा तँ यो रड लिएर कहाँ जान्ला?
त्यो प्रेमनाथ बुवाको छोरो जेडी, जसले मेरो यो हालत बनाएको छ नि, त्यसलाई सिद्ध्याएर आउने हो आज।
ए गधा, तेरो दाइ हो त्यो।
मेरो कोही दाई होइन, दाईको नाता पर्ने भाइ हो, साँडो भाइ। मेरो दुश्मन हो दुश्मन, मेरो सुन्दर सपनालाई चकनाचुर पार्ने भिलेन हो। आज कि त्यो छैन कि म छैन।
ए हाजिरे, हाजिरे, ए बाबा, हाजिरेले त जेडीलाई मार्छु भनेर यत्रो रड बोकेर काल भैरवको रूपमा गयो त।
यो डाकाले पनि कहिल्यै सुख नदिने भयो। केटीको चक्करमा लागेपछि न बाबुआमाले भनेको सुन्छ न अरूले भनेको सुन्छ।
जानु न तपाईँ।
केही हुँदैन हौ, नचिनेको गधा हो र। आवेशमा त सबैले आफूलाई जङ्गाबहादुर ठानिहाल्छन् नि।
गएको अनुसार त अनिष्टै होला जस्तो छ, त्यसै त कस्तो पागल भइरहेको थियो।
तिमी टेन्सन नलेऊ, रड लिएर गएको भने होइन, अहिले रिस शान्त भएपछि चिया खाने पैसा हुँदैन, त्यही कबाडीलाई बेचेर चिया खाएर आउँछ नि।
खै कहाँ छ तिनीहरू?
त्यो मस्तले गफ गरिरहेछन् नि। ए पख पख, हात खुट्टा भाँचिने गरी नहानै फेरि जेल जानु पर्ला नि।
हात खुट्टा मात्र होइन, आज तिनीहरूको अक्राटको दाउरा दुई फ्याक बना जस्तो बनाएर आउँछु म।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो।
सुल्टो उल्टो
सुल्टो।